भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, मेरो सेयरले पहिलाको जुन OTP code, one time password code राख्नुपर्ने थियो प्रत्येक आइपिओ एप्लाई गर्दाखेरि, त्यो चेन्ज गरेर नयाँ पिन कोड राख्ने सिस्टम मेरो सेयरले ल्याएको छ र यसको बारेमा तपाईहरुलाई पक्कै पनि जानकारी हुनुपर्छ। तर एउटा प्रब्लम के आयो भने यो पिन कोड अटोमेटिकली मेरो सेयर लगइन गर्दाखेरि आउनुपर्ने हो, तर धेरै जसो युजर्सकोमा यो अटोमेटिकली नयाँ पिन राख्ने जुन म्यासेज छ त्यो नै आएन, जसकारण धेरैले नयाँ पिन कोड कसरी राख्ने त्यो जानकारी पाउनु भएन। एउटा प्रब्लम थियो। अर्को कुरा भनेको तपाईले पिन कोड राख्दाखेरि तपाईको पासवर्ड चेन्ज हुन सक्छ मित्रहरू। र आज म यस भिडियोमा तपाईले नयाँ पिन कोड यदि अटोमेटिकली त्यो पिन कोड राख्ने बक्स आएन भने के गर्ने, त्यसपछि तपाईले पासवर्ड अटोमेटिकली सेभ नहोस् त्यसको लागि ध्यान दिनुपर्ने कुरा के कस्तो रहेको छ त्यसको बारेमा जानकारी गराउनेछु। यदि तपाई पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब गरिसकेपछि नजिकैको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको नोटिफिकेसन तपाईहरुले प्राप्त गर्नुहुनेछ। युजुअली के हुन्छ भने अहिले मेरो सेयरले नयाँ पिनकोड ल्याएको छ र पहिला जुन हामीले आइपिओ एप्लाई गर्दाखेरि ओटिपी कोड राख्थ्यौँ र नयाँ आइपिओ पछि छुट्टा छुट्टै ओटिपी कोड अटोमेटिकली जेनेरेट हुन्थ्यो भने अब एउटा पिन कोड राख्नुपर्ने हुन्छ। प्रत्येक आइपिओको लागि एउटै पिन कोड राख्नुपर्छ र यो पिन कोड कन्फिडेन्सियल राख्नुपर्छ, अरूलाई सेयर गर्नु हुँदैन, किनभने अरूलाई सेयर गर्नुभयो भने यसको मिसयुज पनि हुनसक्छ। र यसले दुईवटा बेनिफिट गर्यो साथीहरू। एउटा त मेरो सेयरमा जुन सबै युजर्सको लागि छुट्टा छुट्टै ओटिपी कोड जेनेरेट गरिनु पर्थ्यो प्रत्येक आइपिओ पछि, यसले गर्दा के भयो भने मेरो सेयरमा जुन डाटाबेस छ त्यसको साइज बढेर गयो, जसकारण मेरो सेयर ह्याङ हुने र छिट्टो नखुल्ने यस्ता समस्याहरू आएको थियो, जसकारण लगानीकर्ताहरूलाई पनि यसले धेरै प्रभावित गरेको थियो आइपिओ एप्लाई गरेको अवस्थामा। र अहिले पिनकोड सिस्टम आइसकेपछि एउटा युजरलाई एउटा पिनकोड मात्र हुन्छ, आइपिओ पछि छुट्टा छुट्टै कोड जेनेरेट नहुने भएकोले एउटा त मेरो सेयरको जुन सफ्टवेयरको डाटाबेस छ त्यसको साइज छोटो हुने भयो, जसकारण लगानीकर्ताहरूले आइपिओ एप्लाई गर्दाखेरि छिटो छरितो हुने भयो। अर्को भनेको हामीलाई आइपिओ पछि छुट्टा छुट्टै ओटिपी कोड जेनेरेट हुन्थ्यो र छुट्टा छुट्टै कोड राख्नु पर्थ्यो, त्योबाट मुक्त हुने भइएको छ, एउटै कोड सम्झे पुग्नेछ। युजुअली के हुनुपर्ने भने मित्रहरू, यहाँ हामीले युजर नेम र पासवर्ड राखेर यहाँ लगइनमा प्रेस गरिसकेपछि अटोमेटिकली पिनकोड आउनुपर्ने हो, तर धेरै मित्रकोमा यो आएको छैन। र अब यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चारवटा डिजिटको पिनकोड आएको छ र मैले पिनकोड चेन्ज गर्दाखेरि सेभमा क्लिक गरेको थियो। यो जस्ट म डेमो देखाउनको लागि गरे हो, जुन मिस्टेक तपाईहरुले गर्नु भएन र त्यस्तो गर्नुभयो भने जुन यो अटोमेटिकली यो सेभ भएर यहाँ बस्नेछ। एउटा कुरा के ध्यान दिनुहोस् भने मित्रहरू, अटोमेटिकली सेभ कहिले पनि नराख्नुहोस् आफ्नो कम्प्युटरमा, किनभने तपाईको पिसी अथवा ल्यापटप अरू युजर्सले हात पार्यो भने त्यसको मिसयुज पनि गर्न सक्छ। जहिले पनि अटोमेटिकली सेभ पासवर्ड जुन अप्सन छ त्यसलाई डिसेबल गरेर राख्नुहोस् र त्यो अप्सन आउने बित्तिकै त्यसलाई अनचेक गर्नुहोस्। जुन मैले नयाँ पिनकोड राखेको थिएँ त्यो सेभ भएर बसेको छ, यो धेरैकोमा प्रब्लम आएको छ। र यदि तपाईँको पिनकोड आएको छैन भने यहाँ माथि टपमा हेर्न सक्नुहुन्छ, यहाँ टपमा यो जुन नाम हुन्छ त्यसको छेउमा यहाँ क्लिक गर्नुहोस् र यो जुन मान्छे जस्तो जुन यहाँ सिम्बल छ त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ एउटा अप्सन छ मित्रहरू, यहाँ हेर्नुहोस् चेन्ज ट्रान्ज्याक्सन पिन भनेर, त्यसलाई क्लिक गर्नुहोस्। अब तपाईँहरू यहाँ enter your password, new transaction PIN, confirmation transaction PIN छ र तपाईँले नयाँ पिन राख्न खोज्दै हुनुहुन्छ भने यहाँ इन्टर पासवर्ड, तपाईँको मेरो सेयरको पासवर्ड राख्नुहोस् र न्यू ट्रान्ज्याक्सन पिन राख्नुहोस् र माथि र तल दुईटै सेम हुनुपर्छ मित्रहरू, जम्मा चारवटा अङ्कको हुन्छ। हेर्नुहोस्, चारवटा अङ्कभन्दा धेरै लिँदा पनि लिँदैन, चारवटा अङ्क यदि म्याच भएन भने एरर म्यासेज आउँछ, यहाँ हेर्न सक्नुहुन्छ। तसर्थ यो चारवटा जुन अङ्क छ यो सेम राख्नुपर्ने हुन्छ। हेर्न सक्नुभयो साथीहरू, यो ट्रायङ्गल जस्तो छ येल्लो सिम्बल, यो चाहिँ पासवर्ड मिस्टेक भयो भनेर म्याच भएन भनेर यो आउँछ र तपाईँले पासवर्ड राख्नुपर्ने हुन्छ। र मैले पासवर्ड राखिसकेको छु, न्यू ट्रान्ज्याक्सन पिन राखिसकेको छु।
कन्फर्म ट्रान्ज्याक्सन पिन राखिसकेको छु। र यति गरेर चेन्ज ट्रान्ज्याक्सन पिनमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले नयाँ पिन पाउनुहुन्छ मित्रहरू। र तपाईँले आइपिओ एप्लाई गरेपछि यही पिन राख्नुपर्ने हुन्छ। पिनकोड चेन्ज गरिसकेपछि मित्रहरू यो म्यासेज तपाईँले हेर्न सक्नुहुन्छ र तपाईँलाई यहाँ जुन चारवटा डिजिटको म्यासेज छ यो आउँछ अनि यहाँ माथि आउँछ would you like to update this login। र तपाईँले यदि सेभमा क्लिक गरिदिनु भयो झुकेर भने यो पिनकोड नै तपाईँको पासवर्ड सेभ भएर बस्छ र लगइनमा यो नै आउँछ। तसर्थ यो जुन अप्सन छ यसलाई जहिले पनि डोन्ट अपडेटमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र मेरो सेयरले एउटा म्यासेज राखेको छ साथीहरू, यहाँ पढ्न सक्नुहुन्छ। पिनकोड सेट गर्दा वेब ब्राउजरमा सेभ भएको मेरो सेयरको पासवर्ड अपडेट हुन सक्ने सम्बन्धमा मेरो सेयरमा पिनकोड सेट गर्दा उक्त कोड तपाईँको वेब ब्राउजरले पासवर्डको रूपमा लिने भएकोले सो पिनकोड परिवर्तन गर्दा वा नयाँ सेट गर्दा सो पिनकोडलाई आफ्नो ब्राउजरमा सेभ नगर्नुहोस्। यदि तपाईँले पिनकोड सेट गरिसकेपछि मेरो सेयर लगइन गर्दा ब्राउजरमा सेभ भएको पासवर्डले काम नगरेमा ब्राउजरमा सेभ भएको पासवर्ड प्रयोग नगरी आफैले पासवर्ड टाइप गरी मेरो सेयर लगइन गर्नुहोस्। र यदि तपाईँले मिस्टेकली सेभ गरिसक्नुभयो भने तपाईँले अटोमेटिकली यसलाई लगइन गर्न सक्नुहुन्न, तपाईँको पासवर्ड मिस्टेक हुन जान्छ, तपाईँले लगइन गर्न सक्नुहुन्न। तसर्थ हातले नै टाइप गरेर लगइन गर्नुपर्ने हुन्छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।